सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
तपाईंहरूले हात उठाउनुभएको चाहिँ यहाँ देखिनेवाला छ, होइन भने चाहिँ अब हात उठाउनु पर्ने हुन्छ। मैले अहिले चाहिँ डाक्टर स्याकारेलु रापाचाजीको हात मैले देखेको छु। त्यसदेखि बाहेक
अमर तुम्याङज्यूको पनि, अमर तुम्याङज्यूको पनि।
अमरजीको पनि देखेँ, अनि अमरजीको उठ्यो, डाक्टर स्याकुराजीको उठ्यो, हरिजीको उठ्यो। अहिले मैले पहिले डाक्टर स्याकारेलु रापाचाजीलाई दिन्छु, त्यस पछाडि अमरजी, त्यस पछाडि हरि छेत्रीजी, बिचमा चाहिँ उठ्दै गर्छ, म हेर्दै गर्छु। प्लिज डाक्टर साहब।
Thank you हजुर, thank you. ल, हाम्रो झुमा आदाङमालाई धेरै धेरै धन्यवाद। धेरै मैले उहाँको बारेमा सुनेँ कि यो चुम्लुङमा पनि दिनुभएको थियो, तर अटेन्ड गर्न पाइएको थिएन। आज पाइयो, साह्रै खुसी लाग्यो। अनि अर्को खुसी के हो भने कोइचमा पनि गरेँ भन्नुभयो। कोइच भनेको चाहिँ फेरि सुनुवार है, बाहिरियाले सुनुवार भन्छ, याक्थुङ भने जस्तै कोइच हो है। अनि त्यो कोइचमा चाहिँ कोसँग गर्नुभएको छ, के बोलको गीत छ, त्यो इन्फर्मेसन पाऊँ। अनि काठमाडौँ विश्वविद्यालयले चाहिँ यो एथनोम्युजिकोलोजी भनेर यसो चलाइ टोपल छ। अनि त्यहाँ जर्मन प्रोफेसरहरू पनि आउँछ भनेको सुनेको छु। यो काठमाडौँ युनिभर्सिटीको चाहिँ एथनोम्युजिकोलोजी के हो र त्यसलाई चाहिँ अब हाम्रो यो अहिले किराँत विश्वविद्यालय भन्यो, मैले पनि अब Indigenous Studies University भनेर प्रपोज गरेको छु। अनि यो त्रिभुवन विश्वविद्यालयमा त अब त्यो आउने कुरै भएन, उनीहरूको मात्रै भयो होइन। त्यस्तो छ। र काठमाडौँ विश्वविद्यालयको एथनोम्युजिकोलोजीको बारेमा चाहिँ यहाँलाई थाहा छ जस्तै लाग्यो, एकजना जर्मन प्रोफेसर भनेपछि। अनि त्यसले हाम्रोमा अब कति काम गरेको छ र जुन अर्केस्ट्राको छ र अघि पाँच छवटामा नाम लिँदाखेरि धिमाल पनि लिनुभयो, हाम्रो कोइचहरूको पनि लिनुभयो। अनि हाम्रो पनि यो गुइँदुवा बाजाको जुन कुरा गर्नुभएको छ नि, यो गुइँदुवा घुर्मा भन्छ, विशेष छ। अनि म चाहिँ अब भाषा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि यहाँलाई त्यस्तो पर्यो भने म सही मान्छेहरूमा ल्याएर जान सक्छु भन्ने यहाँलाई आश्वासन दिलाउँदै धन्यवाद आदाङमालाई। धेरै राम्रो गर्नुभएको छ। डिकोलोनाइजेसनको प्रोसेस एकदम भइरहेछ। धेरै धेरै धन्यवाद यहाँलाई, हौसला, thumbs up. Thank you.
धन्यवाद हजुर।
कोलोनाइजेसन मात्रै होइन, उहाँले त तपाईँको के गर्नुभएछ भने रिडिङ गरिसक्नुभयो। अब कोइचमा पुगिसक्नुभयो, धिमालमा पुग्नु भइसक्यो होइन, अरू चारवटा बान्तवा कुनमा पुग्नु भएको छ होइन। Thank you doctor स्याकारेलुज्यू। अब अमरजी प्लिज। अमरजी पछाडि हरि छेत्रीजी।
हजुर, लु सेवारो है, सबैलाई नमस्कार।
त्यस पछाडि प्रोफेसर गुरुङ।
अब यता नेपालमा चाहिँ सन्ध्याकालीन नमस्कार, हाम्रो यता मारुहाङ सरलाई चाहिँ अब प्रभातकालीन भन्नुपर्ने हो, मर्निङ छ उहाँ चाहिँ।
मैले चाहिँ खालि धन्यवाद बोलौँ भनेरै मात्रै हो, अरू मेरो केही पनि छैन। विशेष गरेर हामी सधैँ जरोको खोजीमा हो र सङ्गीतमा चाहिँ पछिल्लो समयमा विशेष गरेर हाम्रो दीपक बज्राचार्य, अनि उहाँ चाहिँ विशेष गरेर यता नेवारी कम्युनिटीको टुल्सहरू बढी प्रयोग गर्नेमा उहाँ लागिराख्नु भएको छ। र त्यसमा चाहिँ अब उहाँ चाहिँ पप सिङ्गर हो, तर पप सिङ्गिङकोमा जब उहाँलाई ठेस लाग्यो र उहाँलाई चेत खुल्यो, त्यसपछि चाहिँ नेवारी कम्युनिटीको उहाँले जति पनि बाजाहरू छ, त्यो सँगसँगै अहिले धामी झाँक्रीहरूले चलाउने बाजाहरू पनि उहाँले चलाएर धेरै जे होस् गीतहरू गाउनु भएको छ र जुन एकदमै धेरै पपुलर पनि भएको छ। र त्यो छ, त्यो सँगसँगै अब झुमा बहिनीले चाहिँ बढी उहाँले प्रयोगमा, टुलहरूको प्रयोगमा बढी ध्यान दिनुभएको छ। तर झुमा बहिनीले, अब बहिनी नै भन्छु म, धेरै बहिनी नै भन्ने भावनाले, उहाँको कामको हिसाबले त अब एकदमै मलाई लाग्छ उहाँ इन्डियन सङ्गीतको सूरदास भने जस्तै हाम्रो नेपाली सङ्गीत, नेपाली माटोको सङ्गीतको खोजीको निम्ति त्यत्तिकै फाउन्डर हो, त्यत्तिकै प्रोफाउन्डर हो भन्ने मलाई लाग्छ र म त्यो सम्मान गर्न पनि चाहन्छु उहाँलाई। किनभने हामी बढी अर्काले खनेको बाटो, अर्काले देखाएको बाटो, अर्काले चाहिँ के अरे यता है भनेर लहलै गरेको जुन एउटा लहलै छ, त्यसमा मात्रै हामी दौडिरहेका छौँ र हाम्रो वास्तवमा समाज त्यसरी दौडिरहेछ। उहाँले कम्तीमा आफ्नो हामी को हौँ र हाम्रो विशेषता के छ सङ्गीतमा भनेर एकदम त्यो चाहिँ राज्यले, अघि उहाँ आफैले पनि भन्नुभयो, राज्यले गर्नुपर्ने, नेपालमा अहिले 12-13वटा विश्वविद्यालय छन्, विश्वविद्यालयहरूले गर्नुपर्ने, हाम्रा प्रतिष्ठानहरू छन्, प्रतिष्ठानहरूले गर्नुपर्ने, तर त्यो नभएर उहाँले गरिराख्नु भएको छ। त्यो सबैको एउटा के भन्ने, एउटा त्यो चाहिँ उहाँले, मलाई लागेको चाहिँ के भने त्यो मियो भन्नाले उसको जस्तो, यो के भन्छ, कम्पासको जस्तो, त्यो खोजी गर्ने, त्यो हाम्रो सङ्गीतको दिशा खोज्ने काम उहाँले गर्नुभएको छ। उहाँलाई थाहा छ, उहाँलाई एकदमै यो गाह्रो पनि छ, तर त्यति हुँदाहुँदै उहाँले जुन गरिराख्नु भएको छ, र यसमा अब हामीलाई चाहिँ बढी चिन्ता के लागिरहन्छ भने उहाँ कुनै बेला थाकिदिनुहुन्छ कि, होइन, हामी अरू लागेर पनि नहुने, उहाँ थाकिदिनुहुन्छ कि काहीँ गएर चाहिँ उहाँलाई चाहिँ अब ठेस लागेर चाहिँ अब कहिलेकाहीँ मान्छे चाहिँ अब फेरि सेटब्याक हुने स्थिति हुन्छ कि भन्ने लाग्छ र त्यो चाहिँ नहोस् भन्नेमा चाहिँ एकदमै कामना गर्नलाई मात्रै मैले खासै यहाँ आफ्नो कुरा राखेको।
हुन्छ, हुन्छ
अमरजी। म दुईजनालाई, विशेष गरेर म झुमा बहिनी सँगसँगै म यतिखेर दीपक बज्राचार्यलाई पनि एकदम, उहाँ चाहिँ अब आफ्नै संसारमा हुनुहुन्छ, तर मलाई एकदम हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जसले हाम्रो माटोको सङ्गीतलाई, माटोको चाहिँ हाम्रो चाहिँ माटोका चाहिँ भनौँ न त्यो बाजागाजाहरूलाई उहाँले चाहिँ त्यो हिसाबले सुमसुम्याउने, त्यसलाई चाहिँ धुलो टकटक्याउने लिएर अगाडि बढ्ने काम गर्नुभएको छ। यसको निम्ति सबैलाई धन्यवाद।
हस्, हस्, अमरजी, thank you so much. अब हरि छेत्रीजी, प्लिज।
नमस्ते, सेवारो सबैजनालाई। अनि जदौ, साह्रै खुसी लाग्यो। अनि विशेष गरी म झुमा बहिनीलाई धेरै धेरै धन्यवादको साथ म आभार प्रकट गर्न चाहन्छु। तपाईँले जुन नेपाली माटो, नेपाली मौलिकताको सङ्गीतको र यहाँसम्मको कुरा गर्नुभयो कि ठाडी भाकाको पनि कुरा गर्नुभयो, हाम्रो लुकेको लोक सङ्गीत, लोक भाका, खसहरूको वास्तवमा लोक सङ्गीत हो ठाडी। र यहाँ त नेपाली सङ्गीतको, मौलिक सङ्गीतको एकजना अनुसन्धानकर्ता हुनुहुँदो रहेछ र साह्रै खुसी लाग्यो। सबै जात जात गीत भन्ने जुन अभियानको साथमा अगाडि बढ्नु भएको छ, योभन्दा खुसीको कुरा मलाई केही छैन। मलाई त यस्तो लाग्यो कि मै हुँ भन्नेहरू पनि धेरै पछाडि रहेछन्, तपाईँ धेरै अगाडि हुनुहुन्छ, हाम्रो शुभकामना छ। तपाईँले जुन कुरा गर्नुभयो, जस्तो दमा लगा को उत्पत्ति कसरी बनाउने, त्यसलाई चाहिँ समायोजन गर्ने भनेर एउटा खोजी गर्नुहुँदैछ। दमालदेखि लिएर चाहिँ ती हाम्रा पूर्वसम्मका बाजाहरू, मोर्चुङ्गा पनि भारतले लगिसक्यो भन्नुहुन्छ, हाम्रो मौलिक बाजा छैनन्, सरगम छैन भन्नुभयो। ठिक, हाम्रो होइन, त्यो त वैदिक हो। जस्तो ऋग्वेद कालमा चारवटा स्वर प्रयोग गर्थे उनीहरूले मन्त्र उच्चारण गर्दा, पछि सामवेद कालमा सातवटा स्वर बन्ने, हामी त्यही सरगमको चाहिँ अभ्यास गरिरहेका छौँ। तर यहाँले हाम्रै स्वरगम किन नबनाउने हाम्रो मौलिकतामा, र हाम्रा वाद्यवादन खोइ त हाम्रा मौलिक भन्ने कुरा जुन गर्नुभयो, हाम्रो भाषा, सङ्गीत, संस्कृति, धर्म सबै अतिक्रमित भएर हाम्रो मौलिक नेपाली पहिचान यहाँको जुन हो, यहाँसम्म कि अरू नै देशले पनि आफ्नो चाहिँ अपनत्व ग्रहण गरेर विश्वमा चिनिसकेको अवस्थामा हामी कहाँ हरायौँ भन्ने कुरा गर्नुभयो, मलाई अत्यन्तै खुसी लाग्यो। त्यसमा पनि जुन वाद्यवादनको एउटा नयाँ प्याटर्न बनाउने कुरा गर्नुभयो र सङ्गीतको एउटा नयाँ बनाउने कुरा गर्नुभयो र मुन्धुमको एउटा अर्केस्ट्राको जुन कन्सेप्ट ल्याउनुभयो, यसप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नागाल्यान्डमा एउटा सेभेन सिस्टर्स न समथिङ भन्ने एउटा अर्केस्ट्रा छ नागा बहिनीहरूको। तिनीहरूले आफ्नै मौलिकतामा चाहिँ विश्वभरि प्रोग्राम गर्दो रहेछ नागा भाषामा। त्यो अहिले त्यो कति सानो भाषा होइन नागाल्यान्डको त अब होइन, त्यो इन्डियामा पनि सबैले बुझ्दैन, हामी पनि बुझ्दैनौँ। तर सेभेन सिस्टर्स हो कि समथिङ छ नाम है, नागा सिस्टर्स यस्तै समथिङ चाहिँ हेर्नु होला। तर त्यो अहिले यस्तो वर्ल्डमै फेमस छ कि त्यो सिस्टर्सको, किनभने मौलिकतामा छ कि नागा भाषामा उनीहरूकै ड्रेस वेशभूषा।
हरिजी, तपाईँको स्वर आइरहेछ?
भन्न चाहन्छु, हाम्रो मौलिकताको नाम रहोस् अनि हाम्रै वेशभूषामा हाम्रै मौलिक आदि कलाकारहरू सजिउन् र हाम्रै मौलिक वाद्यवादन लिएर चाहिँ हाम्रै मौलिक हाम्रो यहाँको रैथाने भाषामा त्यस्तो बनाउनु होला। जुन वाद्यवादनको जुन कन्सेप्ट ल्याउनु भयो, त्यसको लागि पश्चिमदेखि पूर्वसम्मको कुरा ल्याउनु भयो, यसमा सहयोग गर्न हामी तत्पर छौँ। तपाईँलाई कस्तो किसिमको सहयोग गर्नुपर्छ, त्यस्तो कुनै ऊ बनाउनुहुन्छ कि हामीले के सहयोग गरिदिनुपर्छ, आर्थिक, नैतिक, भौतिक, त्यसको लागि हामी पनि लगानी गर्न तयार छौँ, तपाईँ भन्नु होला। र यो मुन्धुमको अलिकति म जान्न मन लाग्यो कि त्यस्तो सरगम केही बनाउनु भएको छ हाम्रो लिम्बू भाषामा, वा त्यस्ता छन् कुनै भने एकचोटि सुनाइदिनु होला, कुनै सरगम छ भने। मौलिकताको जुन सङ्गीतको कुरा उठाउनुभयो, बिल्कुलै हाम्रो यहाँको सबै छोपिएको छ। हाम्रो ठाडी भाका, हाम्रो देउडाहरू, त्यो हाम्रो असली जुन खसहरूको लोक सङ्गीत पनि आज चाहिँ लोक सङ्गीत भनेर चिनिँदैन। हामी त एकदम मोडर्नाइज भएर चाहिँ बाहिरबाट आयातित सबै कुराले ढाकिसकेको हुनाले यहाँ।
हस्, हरिजी, अब उ गर्नुहोस्, ऱ्याप अप गर्नुहोस्।
जुन हजुरले सङ्गीत क्षेत्रमा लाग्नुभयो, यसको लागि शुभकामना सहित तपाईँलाई धेरै धेरै धन्यवाद छ।
भूमि साउदेनजी, तपाईँ, त्यस पछाडि प्रोफेसर गुरुङ अनि अरू साथीहरू आउनुहुन्छ। प्रोफेसर लाउती, भूमिजी तपाईँ।
ल, लाङ्वेसी सेवारो, सबै सञ्चालक सञ्चालिकाहरूलाई उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै प्रस्तुति हाम्रो झुमा वानेन दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै यसमा उपस्थित हुनुभएको जति पनि बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अब सर्वप्रथम म के भन्न चाहन्छु भन्दाखेरि, मेरो परिचय त दिनु खासै पर्दैन होला, म सर्टकटमै म गएँ। विषयवस्तुतिर म प्रवेश गर्न चाहेँ। हाम्रो झुमा दिदीले धेरै यस कार्यक्रमदेखि लिएर पुरानो धेरै कार्यक्रमहरूदेखि लिएर पनि उहाँहरूले सङ्गीतकार र साङ्गीतिकदेखि लिएर पनि मुन्धुम, हाकपारेदेखि लिएर पनि धेरै कुराहरू चाहिँ उहाँले अगाडि लिएर आउनुभएको रहेछ भन्ने खालको चाहिँ मैले पहिलादेखि पनि हेरिरहेको थिएँ र उहाँले एकदम राम्रो गर्नुभएको छ। तर म के भन्छु भन्दा कलाकारहरूलाई र जति पनि चित्त चाहिँ अब नदुखाइहाल्नु भन्दा पनि अब म अलिकति फौजी भाषाले र आर्मी लाइनले पनि अब सिधै कुरो बोल्दाखेरि पनि अब अलि अप्ठ्यारो हुन्छ कि, कुनै पनि हाम्रो परम्परा मौलिकताहरूलाई र मुन्धुमीहरूलाई चाहिँ नाटकीय तरिकाले चाहिँ नगरिकन वास्तविक र यथार्थ र वास्तविकतालाई देखाएर हामीले चाहिँ अगाडि बढियो भने त्यो चाहिँ पक्कै हुन्छ। त्यसले नाटक तरिकाले गरियो भने चाहिँ अलिकति अप्ठ्यारो खालको हुन्छ। वास्तविकता जस्तै म यो फेदाङमा भएँ, मैले काम्नु पर्यो भन्ने खालको चाहिँ यो यस्तो खालको हुन्छ भन्ने खालको एउटा हुन्छ। अब त्यसमा पनि नजाउँ। र उहाँहरूले चाहिँ अब जति पनि हाकपारे साम्लोको मुन्धुमहरू चाहिँ खोज गरेर ल्याउनु भयो, त्यो राम्रो कुरो हो। र अहिलेसम्ममा चाहिँ आएको पोइन्टहरूमा चाहिँ एकदम राम्रो पोइन्टहरू पनि छ र उहाँले गर्नुभएको पोइन्टहरू पनि एकदम राम्रो पनि हो।
यसमा चाहिँ अब अगाडि यसरी बढाएर हामीहरूले वास्तविकता र यथार्थलाई हामी खोजेर जानुपर्ने हुन्छ। र अर्को पोइन्टहरू चाहिँ जति पनि हामी मौलिकताहरूलाई चाहिँ बचाउनु र जगेर्ना गर्नु र जति पनि हामीहरूले गरेर अगाडि बढाउनु र हाम्रो अस्तित्व पहिचानहरूलाई चाहिँ हामीहरूले चाहिँ यसलाई चाहिँ के अरे देखाउनु र चिनाउनुको लागि हामी कलाकारहरूलाई चाहिन्छ र कलाकारहरूलाई हामी सम्मान पनि गर्नुपर्छ। तर हामीहरूलाई चाहिँ के चाहिन्छ भन्दाखेरि नाटकीय नगरिकन वास्तविकता र यथार्थ, वास्तविक यथार्थ चाहिँ के रहेछ भन्ने खालको कुरोहरूलाई चाहिँ चिनाउनु भएकोमा धेरै धेरै धन्यवाद। र
भूमिजी कट हुनुभयो?
यस।
भूमिजी अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्, तपाईँको अनम्युट गर्नुहोस्।
हजुर, म भन्दै के भयो, अलिकति मेरो नेटले काम गरेन, आज पानी परिरहेको
छ। ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। तपाईँलाई एउटा भूमिजी, एउटा मैले तपाईँलाई प्रश्न गर्न मन लाग्यो। तपाईँलाई नाटकीय भन्नुको अर्थ चाहिँ के, फेदाङ्माले जुन खमा गर्दा निस्केको स्वर चाहिँ गैर फेदाङ्माले त्यो स्वर निकाल्यो भने नाटकीय हुन्छ भन्नुभएको कि के भन्नुभयो, मैले बुझिनँ।
ओके, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नाटक भनेको चाहिँ जस्तै म एउटा यासेलीज्यूलाई म भन्छु, यासेलीज्यूले गर्नुहुन्छ नि उहाँले, जस्तै त्यसलाई चाहिँ गर्दाखेरि त्यो जस्तै म काम्दैछु नि, म काम्दै हिँड्दैछु, त्यसलाई चाहिँ हामीले चाहिँ के हुन्छ भने वास्तविक यथार्थलाई हामी गरौँ न त।
मैले बुझेँ, एउटा गायिकाले गाउन काम्नै पर्छ भन्नुभएको कि तपाईँले नकामिकन पनि काम्ने फेदाङ्माले निकालेको स्वर निकाल्न सक्नुपर्छ भन्नुभयो?
त्यसमा चाहिँ हामी यस्तो खालको यो हुनुपर्छ, यस्तो जानु सक्नुपर्छ भन्ने खालको चाहिँ मेरो पनि हो। त्यो चाहिँ मेरो चाहिँ।
अब झुमाजी प्लिज, हस्, अब सिद्धियो होइन त भूमिजी, धन्यवाद यहाँलाई धेरै धेरै।
यति नै हो, धेरै
हस्, धन्यवाद, धन्यवाद। अब झुमाजी प्लिज, जति अहिले चार पाँचजना मित्रहरूको महानुभावहरूले जुन प्रश्नहरू अथवा आफ्नो राय राख्नुभयो त्यसमा संक्षिप्तमा प्लिज तपाईँले एक यो पहिलो राउन्डमा जानुहोस्, त्यसपछि अर्को दोस्रो राउन्डमा हामी जान्छौँ। प्लिज झुमाजी।
हजुर, धन्यवाद। म सुरुदेखि जान्छु ल, डाक्टर स्याङ्कारेलुबाट है। डाक्टर साहब कस्तो राम्रो कुरा उठाउनु भएको थियो, धन्यवाद तपाईँलाई। यो केयुले 20 वर्षको लागि, केयुले होइन, यो गेट सर हुनुहुन्छ एकजना होइन, गेट सरको पुरा नाम मैले बिर्सेँ है, जर्मन नागरिक हो उहाँ। उहाँले चाहिँ नेवारी म्युजिकमा पिएचडी गर्नुभएको थियो, भएको छ। र उहाँले चाहिँ 20 वर्षको लागि लिजमा यो हाम्रो जगदीश शमशेर राणाहरू लगायतको चाहिँ त्यो पहलमा काठमाडौँ युनिभर्सिटी अन्तर्गत म्युजिकोलोजीको पढाइ सुरु गरे हो उहाँहरूको टोलीले होइन। अनि हरेक 6-6 महिनामा चेन्ज पनि हुन्छ, कहिले कहिले त्यही टिचरहरू हुन्छ, त्यो भिजिट गर्न खै के कसरी मिलाएर ल्याउँछन् होइन। थ्योरी सिकाउने चाहिँ प्रायः जर्मनबाट र युकेबाट आएको देखेँ मैले त्यहाँनिर। टियुको तुलनामा चाहिँ केयुमा चाहिँ साँच्चै 10 गुणा राम्रो पढाइ हुन्छ होइन। म्युजिकसँग रिलेटेड, जस्तै म्युजिकलाई समाजसँग जोड्ने कुरा अघि हजुरले पनि भन्नुभएको थियो नि, म्युजिक त समाजको एउटा पार्ट हो नि त। कहिले चाहिँ म्युजिक एउटा समाजको पार्ट हो, कहिले चाहिँ समाजको पार्ट म्युजिक हुन्छ कि। भनेपछि यो यति चाहिँ नि यस्तो महत्त्वपूर्ण कुरा हो कि समाजसँग चाहिँ केयुले जोडिदिएको छ। जस्तै केयुको टियुको पनि म्युजिकमा मास्टर्स गर्ने मेरो साथीहरू थियो, 10,000 15,000मा के अरे त्यो थेसिस किनेर बुझाउनेहरू मेरो आँखाले खुद देखेको छ। अनि मैले खासमा चाहिँ हुनु त म त मास्टर्स गरेको मान्छे होइन होइन, तर
होइन ल म्याडम,
मैले मेरो होइन, म होइन है, म पढे लेखे मान्छे होइन नि तपाईँहरू जस्तो फेरि। अनि मैले चाहिँ त्यो खासामको जुन त्यत्रो वर्ष लाएर स्टडी गरेको थिएँ, एउटाले चाहिँ त्यो सर्लकै सारेर लगेर उसको पेपर बनाएको छ होइन। मलाई त केही भन्दैन, हाँसु उठ्यो, म त हाँसेर हिँडेँ म टियुबाट होइन।
होइन, कपिराइटमा मुद्दा हाल्नुपर्छ, त्यो
हुँदैन केयुमा चाहिँ। हजुर,
कपिराइटमा मुद्दा हाल्नुपर्छ, त्यो मुद्दा लाग्छ नि, त्यसको डिग्री हराउँछ त्यो। अहिले त एकदम कडा छ नि फेरि कपिराइट कपिराइट हो नि त्यो त।
बुझेको छु हजुर, अनि के अरे, तर त्यस्तो काम चाहिँ केयुबाट चाहिँ अहिलेसम्म म्युजिकमा भएको छैन। केयुले चाहिँ जस्तै मास्टर्स गर्ने उसको स्टुडेन्टहरूलाई उसले एउटा विषय छान्छ भने त्यही ठाउँमा पठाएर प्रपर उसले आफैले थेसिस लेखेको मैले पाएको छु। अहिलेसम्म 11 जनाले लेखेका छन् होइन।
र राम्रो पनि छ। जस्तै अहिले म्युजिक एजुकेसनमाथि एउटा स्विस के अरे युनिभर्सिटीले के भइरहेछ भनेर चाहिँ नै थुप्रै देशको मान्छेहरू बोलाएर पेपर प्रेजेन्टेसन गर्छ, वर्कसपहरू दिन्छ होइन। त्यसमा चाहिँ केयुबाट मात्रै आएको छ अहिलेसम्म, टियुको एउटा पनि आउनु सकेको छैन प्रेजेन्ट गर्नु। भनेपछि टियुको मास्टर्स थाहा भइगयो म्युजिकमा है, अरूमा मैले भन्नु खोजेको होइन, अरू मलाई थाहा छैन। त्यो चाहिँ राम्रो पक्ष हो केयुमा। तर अब अहिले के छ भन्दा लफडा छ केयुमा, त्यहाँदेखि केयुको म्युजिक डिपार्टमेन्टको त्यो चाहिँ भत्क्यो, भैँचालोले सबै घर भत्केर किताबहरू बाजाहरू पनि यति धेरै नष्ट भयो होइन। दुःख सुख जे भएको कुरा चाहिँ ल्याएर अहिले चाबहिलमा सारेका छन्। अनि तल गुठीको जग्गा चाहिँ नि मिलाएको होला, अब बनाउँछ होला बिस्तारै, मिल्दैछ जस्तो लाग्छ मलाई त्यो एउटा। अनि कोइचमा चाहिँ मैले त्यस्तरी चाहिँ नि इनडेप्थ रिसर्च गरेको पनि होइन। के भन्दा फेस्टिभलमा जाँदाखेरि हामीले 8 दिन पर्फर्म गर्नुपर्ने, अनि एक दिन चाहिँ हामीले कोइचको पनि हालेको थियौँ। हाम्रो लोकप्रिय सुनुवारज्यू कहाँ चाहिँ म गइराख्ने सधैँ, मेरो पारिवारिक नाता पनि साथीको बुवा भएकोले, अनि उहाँसँग पहिल्यैदेखि म सोधपुछ गरिरहन्थेँ। अनि उहाँसँग सिकेर चाहिँ त्यो बासुराजा भन्ने हजुरहरूको त्यो चाहिँ मैले ट्रान्सलेसन चाहिँ गरिनँ, अर्थ मैले सोधेको पनि छुइनँ। उहाँले यत्तिकै सर्र भनेको सुने होइन, त्यो राम्रो कुरा रहेछ, तर सबै ट्रान्सलेसन गरेर राखिनँ पनि, त्यही भाषाबाटै मैले सर्र गरेँ, पर्फर्मेन्स मात्रै गरेको हो त्यो चाहिँ, त्योभन्दा उता मैले गरेको छुइनँ होइन। अरू यति नै होला। हजुरलाई एकदमै धेरै धन्यवाद, नमस्कार। अब अमर तुम्याङ दाइले कति साह्रो चाहिँ नि कति धेरै एउटा हार्दिकता जनाउनु भयो होइन, कति धेरै माया गर्नुहुन्छ उहाँले।
झुमाजी, कतिपय माया हार्दिकता त रेस्पोन्स नगरे नि हुन्छ।
अनि उहाँलाई चाहिँ म के भन्छु भने, उहाँलाई चाहिँ अमर दाइलाई चाहिँ, दाइ तपाईँ चिन्ता नगर्नुहोस्, म थाक्दिनँ, बाँचिन्जेल यो काम गरिरहन्छु है। अनि सक्यो दाइको त्यति नै। अनि हाम्रो हरि छेत्रीजी, तपाईँले एकदमै धेरै कुरा उठाउनुभयो, तपाईँलाई एकदमै धेरै धन्यवाद। जस्तै तपाईँको कुरा कहाँनिर भन्दा यो चाहिँ नि ऊ बेलाका ऋषिमुनिहरूले क्रिएट गरेको कुराहरूदेखि अहिलेसम्म आएको छैन। त्यही भएर मैले यो इन्डियन म्युजिक मात्रै होइन, इन्डियन म्युजिक हुँदै होइन शास्त्रीय सङ्गीत होइन, हिमवत खण्डका सबैले मानिआएको म्युजिक हो होइन, हामी सबैले गर्न पाउँछौँ, त्यो गरिआएका छौँ। तर जस्तै चिनले आफ्नो आफ्नै चाहिँ नि सरगम बनाएर पनि फेरि स्टाफ पनि चलाउँछ, तर उसको आफ्नो मौलिक सङ्गीतमा चाहिँ उसले आफ्नो ग्रामर चलाउँछ होइन। त्यो टाइपको काम चाहिँ गर्नुपर्छ कि भन्ने। नागाको बारेमा मलाई आइडिया थिएन, नयाँ कुरा थाहा दिनुभयो, तपाईँलाई एकदमै धेरै धन्यवाद छ। सहयोग गर्न पनि तपाईँ अगाडि बढ्नुभयो, त्यसको लागि सम्पर्कमा आउँला होइन, के के सहयोग लिनुपर्ने। अनि मुन्धुमको सरगम बनाउनु भएको छ कि भनेर सोध्नु भएको थियो है। मैले कोसिस चाहिँ गरेको थिएँ, तर मान्छेहरूलाई देखाउनु लाज लाग्यो, मैले कसैलाई देखाएको छैन। धन्यवाद। अनि अब भूमि साउदेनजीकोमा आउँ है। हामी काम गर्ने मान्छेहरूलाई तपाईँले साह्रै चाहिँ नि गरेर भन्नुभयो, चित्त दुख्दैन काम गर्ने मान्छेहरूलाई? तपाईँले हो यसरी खुलेर भन्नुहोस्, भनेको लागेको कुरा भन्नुपर्छ होइन। अनि अर्को एउटा अघि भूमिजीले पनि भन्नुभयो, अरू अरू थुप्रै मान्छेले पनि भनेको सुन्छु, मुन्धुमी भन्ने वर्ड चाहिँ मैले आफै पनि जानेको छुइनँ। त्यति बेला हाम्रो प्रोफेसर लाउती साहब आउनुभएको थियो, हजुर बालकृष्णज्यू पनि आउनुभएको थियो कि थिएन, खोइ को को आउनु भएको थियो मैले बिर्सेँ, यो 2012-13को कुरा हो। नेपाल के भन्छ, मैले खासाम रिलिज गर्दाखेरि सत्यमोहन जोशी आउनुभएको थियो, तुलसी दिवस, अमर गुरुङ पनि जीवितै हुनुहुन्थ्यो, लोचन रिजाल भर्खर म्युजिकोलोजीमा पिएचडी सकाएर आएको थियो होइन, लगायतको। अनि टियुबाट पनि म्युजिकको डिपार्टमेन्टबाट आउनुभएको थियो, फोक म्युजिकबाट। त्यो टाइपको मान्छेहरू बसेर चाहिँ दिनभरि डिस्कस गरेर होइन, बैरागी काइँला पनि हुनुहुन्थ्यो होइन मुन्धुमबाट। मुन्धुम मान्ने जातिहरूले गाउने सङ्गीतलाई चाहिँ मुन्धुम सङ्गीत भन्नुपर्छ है भनेर त्यत्रो दिनभरि चाहिँ नि सबै विज्ञहरू राखेर सल्लाह गरेर त्यसको भोलिपल्ट अब अरू जर्नलतिर चिनजान पनि थिएन, त्यस्तो धेरै मेरो पनि थिएन। काठमाडौँ पोस्टमा अभि सुवेदीले लेख्नु पनि भएको थियो त्यसमाथि होइन, एक पेज लेख्नु भएको थियो मुन्धुम सङ्गीत भनेर। तर यो मुन्धुमी भन्ने वर्डसँग चाहिँ मैले पनि बुझेको छुइनँ, म कन्फ्युज छु, यो मैले चाहिँ युज गरेको वर्ड होइन है। अनि मुन्धुमी गायिका पनि के भन्छन्, म त्यस्तो मुन्धुमी गायिका पनि होइन, केही पनि होइन होइन। अनि नाटकीय गरेको जस्तो तपाईँलाई लागेछ, अब वास्तविकता मात्रै देखाउने भन्ने साह्रो राम्रो लाइन हो फेरि यो होइन।
मौलिकता बचाउनको लागि वास्तविकता मात्रै राम्रो हो, त्यो वास्तविक कुरा मात्रै राम्रो भन्ने उहाँको लाइन स्ट्रङ लाग्यो लाग्नु चाहिँ। तर हामी म्युजिसियनको धर्म के हो भने भाषा र सङ्गीत दुइटैलाई बचाउनु हो। बचाउनुको लागि चाहिँ पहिला प्रिजर्भ गर्नुपर्छ होला, देखाउनुपर्छ होला। यो कुरा चाहिँ के भने प्र्याक्टिकल विषय भएकोले थ्योरी मात्रै सिकाएर चाहिँ म्युजिक चाहिँ बुझिँदैन, थ्योरी मात्रै घोकेर म्युजिक बुझिँदैन। त्यसको लागि चाहिँ गाउनु नै पर्छ। जस्तै लिम्बूहरूको म्युजिकको रुटमा जाने हो भने त फेदाङ्मा येवा साम्बा नै हो। उहाँहरूले नै गाएको जस्तो नसके पनि उहाँहरूले गाएको जस्तो जस्तो जे सकेको कोसिस गरेर चाहिँ नै एउटादेखि अर्को समुदायमा लाँदाखेरि चाहिँ अलिकति हामीले देखाएन र सुनाएन भने म्युजिक बुझाउन सकिँदैन। त्यही भएर हामीले त्यो गरेको, तपाईँलाई त्यस्तो लागेछ, माफ गर्नुहोला। धन्यवाद।
सकियो?
सक्यो।
अब प्रोफेसर योगेन्द्र बहादुर गुरुङ, त्यस पछाडि प्रोफेसर महेन्द्र लाउती, त्यस पछाडि विष्णुदत्त आङबुहाङ दाई। पहिले प्रोफेसर गुरुङ, प्लिज।
नमस्ते सबैजनालाई। झुमाजीलाई धेरै धेरै धन्यवाद र बधाई। अब धेरै प्रशंसा नगरौँ, अरू सबैले एकदमै गरिसक्नु भएको छ धेरै नै।
नाक चाहिँ घिरौलै होला।
त्यो भएर अब घिरौला भन्दा ठुलो काँक्रो चाहिँ नल्याउँ भन्ने मात्रै हो मेरो। अनि एक दुईवटा खालि एउटा जिज्ञासा र अलिकति मेरो आफ्नो मत अथवा विचार पनि मैले भन्न चाहेँ वास्तवमा। हुन त म सङ्गीतको मान्छे त होइन, तर थोर बहुत बुझ्छु म। म नि बढी नै हिन्दी सङ्गीत सुन्छु, लता मङ्गेशकरदेखि लिएर बढी नै सुन्छु। त्यो भएको हुनाले थोर बहुत अलिअलि थाहा छ, त्यो हिसाबले मात्रै म भन्छु। म अथवा भने मतलब एउटा सामान्य लिटरेट मात्रै होइन, लिट्रेसीको एउटा भनौँ न, पूर्ण साक्षर पनि होइन, निरक्षर पनि होइन, त्यो हिसाबको हो म सङ्गीतको उसमा। दुईटा कुरा गर्न खोजेँ मैले, एउटा क्लासिकलको कुराहरू र स्वरको प्रकारको कुराहरूमा। क्लासिकल भनेर अब यता भन्दाखेरि शास्त्रीय भनेर भनिन्छ होला, त्यसैलाई क्लासिकल भनिन्छ भन्ने लाग्छ मलाई। भाषाको कुरा हो। शास्त्रीय भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्छौँ भनेदेखि हाम्रोमा छाप चाहिँ हिन्दीसँग रिलेटेड बुझ्छौँ भने उर्दू बढी हुन्छ। यद्यपि संस्कृतको धेरै प्रयोग भएको होला, सुनिराखिया छ कि छैन? संस्कृतको धेरै प्रयोग भइराखेको होला, तर संस्कृतभन्दा बढी उर्दू प्रयोग हुन्छ भन्ने मलाई लाग्छ। किनभने तपाईँको पाकिस्तानको म्युजिक हेर्नुभयो भने र हिन्दीको हेर्नु भने तपाईँको अझै शास्त्रीयतामा चाहिँ पाकिस्तान धेरै अगाडि छ। तपाईँको गायकै हेर्नु हो भने तपाईँको राहत अली, के अरे, के भन्छ, राहत अली
खान, राहत फतेह अली खान।
अरूदेखि लिएर त्यो सबै भनौँ न, अब राहत फतेह अली खान, उस्ताद तपाईँको धेरै छन् भनौँ न, अथवा त्यतातिर त्यति धेरै नजाउँ। त्यसले गर्दा शास्त्रीय भन्ने बित्तिकै हामीले हिन्दी नै भन्ने बुझ्नुपर्छ भन्ने जरुरी होइन भन्ने मेरो सोचाइ के। जस्तो तपाईँको वेस्टर्न अथवा इङ्ग्लिस कल्चरहरूको, युरोपियन कल्चरहरूको हेर्ने हो भने शास्त्रीय भनेको उनीहरूको पनि आफ्नै शास्त्रीय हुन्छ। रसियनहरूको हेर्नुहोस्, शास्त्रीय उनीहरूको आफ्नै शास्त्रीय हुन्छ। अलिकति त्यो स्वर तान्ने झन्डै झन्डै कता कता मेल खान्छ एउटा कुरा हो, तर शास्त्रीय भनेको हिन्दी नै मात्रै भन्ने होइन भन्ने लाग्छ। मुन्दुम जस्तो भन्नुहुन्छ तपाईँले, हाकपारे भन्नुहुन्छ। जस्तो तपाईँको म गुरुङको मैले सुनेको छु, गुरुङको मान्छे मर्दा जुन एउटा सेर्गै गाउँछ अथवा तपाईँ पच्चु घ्याप्रीले जुन शब्दहरू प्रयोग गर्छ अथवा लिम्बूको फेदाङ्माहरूले जुन शब्दहरू प्रयोग गर्छ, अहिले नचलेको शब्दहरू प्रयोग हुन्छ है। तपाईँको यस्तो यस्तो तपाईँको शब्द प्रयोग हुन्छ कि त्यसको अर्थ अहिलेको मान्छेहरूले त्यो अर्थै खुलाउन नसक्ने गरी प्रयोग हुन्छ, त्यो भनेकै शास्त्रीय भनेर भन्छौँ। त्यो मुन्दुम पनि शास्त्रीय हो तपाईँको, त्यो जस्तो सेर्गाई पनि शास्त्रीय हो तपाईँको। अघि मलाई भनौँ त तपाईँको देउडा गाउने त्यो कुराहरू पनि शास्त्रीय, भाषा शास्त्रीय हुन्छ, त्यो सबै शास्त्रीय हुन्छ। त्यसले गर्दाखेरि शास्त्रीय भन्ने बित्तिकै हामीले हिन्दी अथवा भारतनाट्यमको मात्रै नसम्झौँ भन्ने एउटा मेरो आग्रह। अर्को कुरा चाहिँ तपाईँको स्वरको प्रकार चाहिँ एउटा यस्तो किसिमले फर्म्याटिङ भयो, एउटा यस्तो किसिमले तपाईँको के भनौँ न फर्मुलाइज भयो नि, त्यो त अब काट्ने कुरो छैन। इङ्ग्लिसमा नि सातवटा हुन्छ मूल स्वर, ABCDEFG। तपाईँको यता हेर्दाखेरि पनि सारेगम पधनिसा, अनि त्यसको उपस्वरहरू होला होइन, A minor, B minor होइन, A sharp, B sharp, यसरी त्यो शाखा स्वरहरू हुन्छ, त्यसरी जान्छ। त्यो चाहिँ एउटा फर्मुलाइज गरेको, फर्मुलाको रूपमा तयार गरेको, त्यसको आधारमा व्याकरण तयार हुने हो। त्यसले गर्दाखेरि त्यसको आधारमा व्याकरण तयार हुँदाखेरि मौलिकता जान्छ भन्ने पनि होइन हुनु चाहिँ, किनभने अब त्यसलाई त्यो दृष्टिकोणले हेर्ने, त्यो फ्रेमबाट हेर्ने हो भने सबै स्वरहरू, कुखुरा, बाख्रा, भ्यागुता सबैले कराउने स्वरहरू त्यो फर्मुलाभित्र छिर्छ कि। त्यसले गर्दाखेरि हामीले त्यसरी बुझ्नुपर्ने हो कि भन्ने लाग्छ है एउटा कुरा।
प्रश्न।
अनि एउटा चाहिँ म अन्तिममा तेस्रो कुरा एउटा थप्न खोजेँ मैले। तेस्रो कुरा चाहिँ के हो भने अघि भूमि साउदेनजीले जुन त्यो नाटकीय भन्नुभयो नि, मलाई पनि अलिकति चस्सै कता कता के भयो, बालकृष्ण सरले त्यतिखेर पनि सोध्नुभयो, झुमाजीले नि केही कुराहरू भन्नुभयो। मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने जस्तो अहिले छलफल हुन्छ, तपाईँ पत्र पत्रिकामा आउँछ, व्यापक टिका टिप्पणी हुन्छ, अहिले पप गाउनेदेखि लिएर अहिले आधुनिक, अझै अत्याधुनिक टाइपको गीत गाउनेहरूले लोकगीतलाई बिगारेर गायो, सबै खत्तम गर्यो हाम्रो लोक संस्कृति भन्छ नि, त्यो गलत भन्ने लाग्छ मलाई त एकदम। किनभनेदेखि यो समयअनुसार तपाईँको एउटा शास्त्रीय समय होइन, एउटा भनौँ न त्यो एउटा पुरातन भनौँ न, पुरानो, प्राचीन, प्राचीनतम, प्राचीन कुराहरूलाई शास्त्रीय भनिन्छ साँच्चै भनौँ भने। अनि त्यसपछिको मध्ययुग होला, तपाईँको आधुनिक युग होला, आधुनिक अत्याधुनिक युग होला, र त्यही कुरोहरूलाई कन्टिन्युटी दिनको लागि अहिले पप सिङ्गरले पनि त्यही खालको भाकाहरू प्रयोग गरेर त्यसलाई फरक ढङ्गले गाउनु गएको कारणले त्यही संस्कृतिहरू जीवित रहिरहेको भन्ने लाग्छ मलाई। फरक रूपमा जीवित रहेको भन्ने लाग्छ, त्यो बिगारेको होइन। यदि त्यो उसले गाउँ सबै एउटा तपाईँको पुस्तैले छोड्ने हो भने तपाईँको त्यो हराउँछ, तर त्यो पुस्ताले कम्तीमा कन्टिन्युटी गरेछ, कन्टिन्यू गरेछ होइन। त्यो भनेको मतलब खराब होइन, एउटा कन्टिन्युटी हो भन्ने लाग्छ मलाई। त्यसले गर्दा त्यो नाटकीय भन्ने चाहिँ मलाई पनि अलिकति कता कता ऊ लाग्यो। ल, धन्यवाद, मेरो
यति थियो, सिद्धियो। प्रोफेसर।
मलाई भन्नुभयो?
हो, तपाईँलाई, प्रोफेसर लाउती।
ल, झुमा बहिनी, धेरै धेरै धन्यवाद। म पनि अब सुरुमा अब म सङ्गीतको, म चाहिँ पारखी मात्र है, म लिटरेट पनि हो कि होइन। यसो गाडी चलाउँदा, एक्सर्साइज गर्दा सङ्गीत सुन्ने मान्छे। तर धेरै खुसी लाग्यो, धेरै धेरै काम भइरहेको रहेछ होइन, त्यसको लागि बधाई, शुभकामना। अब अमरजीले त सुरदास भन्नुभयो, अब म चाहिँ अब त आदि कवि जस्तै अर्को शब्द छ कि छैन होइन, अब त्यस्तो शब्द भए मैले त एउटा झुमा लिम्बू युनिभर्सिटीको प्रेजेन्टेसन जस्तो लाग्यो भनौँ न। ल, अनि अर्को कुरो चाहिँ अब यो तपाईँलाई मैले गर्दो अलिकति लाज लाग्यो भन्नुभयो है, होइन? मेरो विचारमा तपाईँले जे जति माइन्डमा डेभलपहरू गरिरहनु भएको छ नि त्यो अब ऊहरू, त्यो मेरो विचारमा प्रेजेन्ट गर्दै लाने, अनि फिडब्याक पाउँदै लाने, अनि रिफाइन गर्दै लाने, त्यो प्रक्रियाले तपाईँलाई त्यो सोच्न, ऊ गर्न मद्दत गर्छ कि होइन? अब हामी एकाडेमीमा त गर्ने नै त्यही हो, आइडियाहरू आउँछ, कन्फरेन्सहरूमा प्रेजेन्ट गर्ने, मान्छेहरूले प्रश्न सोध्छन्, आइडिया दिन्छन्, ऊ गर्छन्, त्यसलाई खारिँदै लाने। त्यसले गर्दा मेरो विचारमा तपाईँले त्यो अब अलिकति हिम्मत साथ गर्ने हो कि होइन? अब खालि मलाई एउटा तपाईँलाई च्यालेन्ज के हुन्छ भने तपाईँले आफ्नो पियर ग्रुप पाउनुहुन्छ कि हुँदैन कि त्यो सुनाउने त्यसलाई कमेन्ट गर्ने। अब अन्त सन्त फेरि कमेन्टहरू आयो भने फेरि त्यसको महत्त्व नहुनु पनि सक्छ, होइन, त्यसको फाइदा नहुनु पनि सक्छ। अब त्यो पियर ग्रुप चाहिँ तपाईँहरूसँग छ कि छैन, होइन, मेरो विचारमा त्यो चाहिँ एउटा च्यालेन्ज हुनसक्छ। तर अलिकति अब सङ्गीतमा इन्ट्रेस्टेड, तपाईँहरूको फिल्डमा इन्ट्रेस्टेड मान्छेहरू सामु तपाईँले सुनाउँदै लानुभयो भने मेरो विचारमा चाहिँ फाइदै हुन्छ। अनि तपाईँको यो अब कार्यमा अब तपाईँले त धेरै समय दिनुभएको छ, अब खर्च पनि ठुलो छ, समय पनि धेरै टाइम लाग्छ, होइन। जस्तो मलाई आइडिया लागेको तपाईँको अब यो धेरैले सघाउनुपर्छ जस्तो लाग्छ, होइन। अब हाम्रो लिम्बुवान स्टडी सेन्टर, अब विष्णुदत्त जितजी यहीँ हुनुहुन्छ, अर्जुनजी यहीँ हुनुहुन्छ, होइन। उहाँहरूले पनि के अब सहयोग गर्न सक्नुहुन्छ कि, होइन। मैले उहाँहरूलाई इम्पोज गर्न सक्नुभएको होइन, तर यसपालिको त्यो अब ऊहरू फेलोसिपहरू यो कोभिडको कारणले प्रदान गरिएन भन्ने पहिला सुनेको थिएँ। यदि सत्य हो, त्यस्तो फन्डहरू छ भने कुनै तपाईँको ठुलो काम मध्येको एउटा सानो कामको लागि त्यो अब त्यो फन्डहरू डाइभर्ट गर्न सकिन्छ कि, नियम कानुनले दिन्छ भने, होइन। अनि अब बालकृष्णजीलाई पनि अब उहाँ पनि लिम्बुवान युनिभर्सिटीको सुरुवातमा हुनुहुन्छ, होइन। यसो अब के अरे हाम्रो त्यो नगरपालिकाले यसो यो स्टडी अब त्यो लिम्बुवान युनिभर्सिटी इस्टाब्लिसको काम कुरोसँगै नगरपालिकाले यसो बजेटहरू यो स्टडिजमा अब ती नगरपालिकामै गएर स्टडी गर्ने हो कि के गर्नको लागि, होइन, त्यसरी नै जुटाउनु एउटा सकिन्छ कि भन्ने एउटा आइडियाहरू। अनि अर्को चाहिँ अब लास्टमा यो वास्तविकता के हो, मौलिकता के हो भने मेरो पनि अब अलिकति अब साँच्चै नै फेदाङ्माहरूले हाकपारे कसरी गाउँछ त्यो अब रेकर्ड गरेर उनीहरूले गरेको कुरा रेकर्ड गरेर इतिहासमा राख्न सकिन्छ। आजकल चाहिँ नयाँ टेक्नोलोजीले धेरै कुरोहरू हामीलाई सजिलो बनाइदिन्छ। तर पर्फर्मेन्स आर्ट्समा मेरो विचारमा त्यो परिमार्जित पनि गर्नुपर्छ, होइन, नयाँ इनोभेसन हुन्छ। अब त्यो परिमार्जित गर्ने भनेर फेरि भारतीय शास्त्रीय धुनमा टाल्ने होइन, तर अब त्यो नयाँ तरिकाले गर्नु चाहिँ मेरो पर्छ। अब त्यसलाई नै अब नाटकीय भन्नु चाहिँ मेरो विचारमा मलाई पनि अब म ज्ञाता त होइन, होइन, त्यो आफ्नो ठाउँमा रेकर्ड गर्ने ठाउँमा रेकर्ड गर्ने छँदैछ, तर पर्फर्मेन्स अब मिडियममा त्यसलाई अब कसरी चाहिँ नयाँ इनोभेसन दिने, होइन, नयाँ कुरो ल्याउने, जसले अनि त्यसले गर्दा योगेन्द्र भनेले जस्तै त्यो पपुलर पनि केही मात्रामा मान्छेहरूमा पनि त्यो पुग्छ, होइन। त्यसको त्यो एउटा चाहिने रहेछ कि त्यो जमाना अनुसारको अडियन्सले के खोज्छ भन्ने। पहिला म स्टुडेन्ट हुँदाखेरि इन्डिया यो पाकिस्तानतिर यो 6 दिने कि कति म त हेर्दिनँ थिएँ, 6 दिन कि कति दिनको त्यो महिनौसम्म त्यो क्रिकेट गेम हुन्थ्यो क्या। अचेल त्यो हरायो, किन मान्छेमा पेसेन्स छैन। अहिले त वान डे क्रिकेट गेमहरू हेर्छन् नि, होइन। त्यस्तै त्यो अब म्युजिकहरूमा पनि, इभन सिनेमाहरूमा पनि अब हुँदा हुँदा अहिले टिकटकको जमाना आयो क्या, कति 5 सेकेन्ड कि 10 सेकेन्डमा त्यो के 15 सेकेन्डमा सिद्ध्याउनु पर्ने, होइन। त्यसले गर्दा त्यो आवश्यकता अनुसार मेरो विचारमा त्यो इनोभेसन परिमार्जित पनि हुनुपर्छ। अब इतिहासलाई जस्ताको तस्तै रेकर्ड गरेर राख्ने ठाउँमा पनि छ, होइन। त्यसले गर्दाखेरि यो मौलिकता भनेको के हो, वास्तविकता भनेको के हो, होइन, त्यसमा पनि मेरो विचारमा चाहिँ अब हामी एकाडेमिक गर्दा झनै छलफल गरिबस्छौँ, होइन। अब हाम्रो लागि त अब एउटा वास्तविकता एउटा मौलिकता भनेको नै छैन, होइन। त्यो मान्छेमा भर पर्छ, समय अवस्था अनुसार भर पर्छ। त्यसले गर्दा त्यसरी पनि त्यो हेर्नुपर्छ भन्ने खालि मेरो ऊ मात्र बुझाइ मान्छेहरूको फरक फरक हुन्छ भन्ने मात्र हो। र फेरि पनि उहाँलाई शुभकामना र धेरै धेरै धन्यवाद।
Thank you so much, Professor Laute. हस्, हस्। अब प्रोफेसर लाउती पछाडि विष्णुदत्त दाई हुनुहुन्छ। विष्णुदत्त दाई हामीभन्दा धेरै, भनौँ न, अब 18 गुसी, 52 लात, 17 मुड्की, होइन, सबै भोग्नुभएको दाई हुनुहुन्छ। दाई क्यानाडाबाट हुनुहुन्छ। दाईलाई म दिन्छु। दाई पछाडि, विष्णु दाई पछाडि कुलप्रसाद म्याङ्बोजीको हात उठेको छ। त्यस पछाडि हात बिकेन पालुङवाजीको उठेको रहेछ। अरू मित्रहरूको हात उठेको छैन।
मेरो पनि राख्नुहोस् है, मेरो यहाँ उठाउनु।
ए, ल, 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 तपाईँ त अब हुने भइहाल्नु
भयो। यहाँबाट उठाउनु नमिल्दो रहेछ क्या?
ए, ल, ल, अर्को पनि हात उठाएको छ, प्रवीण पन्दाकजीको उठाएको छ। ल, विष्णु दाई, प्लिज, विष्णु दाईलाई अलिकति
म म्युटमा हुनुहुन्छ? ए, विष्णु सर म्युटमा हुनुहुन्छ हजुर।
दाई, अनम्युट गरौँ। विष्णु दाई, अनम्युट गरौँ।
राख्नुहोस् है, ऱ्यापअप भन्दा अगाडि।
पाउनुहुन्छ, नो प्रब्लम। सुन्यो दाइ,
सुन्यो, थापाजीको नि उठेको छ।
टेकबहादुर थापाजी
पनि उठेको छ। टेकजी कता, टेक यहाँ खै कता पो हराउनुभयो टेकजी पनि। ल।
सुनियो कि सुनिएन?
सुनियो, सुनियो।
सुनियो दाइ, सुनियो, सुनियो।
मैले
मजाले सुनियो।
ओके, उसो भने म अब आफ्नो कुरा राखौँ। सबभन्दा पहिलो चाहिँ यो भर्चुअल मिटिङमा चाहिँ म त्यति अभ्यस्त छुइनँ, होइन, पहिलोचोटि यहाँ भाग लिइराखेको छु। त्यसो हुनाले कहिले कहिले आफ्नो कुरा भन्नुपर्दा, अरूको कुरा सुन्नुपर्दा अलिकति तलमाथि भइराख्ला। अब म पहिलोचोटि यहाँ के अरे बोलिराखेको हुनाले, बोल्न के अरे चाहेको हुनाले के भन्न चाहन्छु भने, अहिले जुन यो के अरे ग्लोबल नेटवर्कबाट हाम्रो डाक्टर मारुहाङ खबाङ र हाम्रो के अरे गङ्गा बहिनीले अब हामी संसारभरका आदिवासी जुन जुन देशमा छौँ लाई एउटै फोरममा ल्याएर हाम्रो चाहिँ के अरे आदिवासीको इतिहास, हाम्रो भाषा, हाम्रो संस्कृति बारेमा चाहिँ के अरे खोज, कसैले खोज अनुसन्धान गरेको छ भने त्यो विषयमा, अब कोही नागरिक अभियन्ता छ भने, यसै बारेको अभियन्ता छ भने, अभियन्ताले अब के के विषयको सरोकार अथवा के के सरोकारहरू राखेका छन्, अब सङ्गीतज्ञले कस्तो कस्तो एउटा सङ्गीतको विकास गरिराखेको छ, यो सबै विषयमा अब के अरे प्रोफेसर लाहोटीले अब हाम्रो के अरे सङ्घीयता, गणतन्त्र र स्वायत्तता बारेमा धेरै कुरो चाहिँ के भने जानकारी उहाँले चाहिँ के अरे दिइराख्नु भएको छ, कार्यपत्र पेश गरिराख्नु भएको छ। सबैलाई यो बारेमा चाहिँ के अरे धेरै एउटा के अरे इन्फर्म हुने एउटा अवसर दिइराख्नु भएको छ। त्यसो हुनाले यो असाध्यै यो सबै यस्ता व्यक्तिहरूलाई अब हाम्रो बालकृष्णजीको भन्ने हो भने उहाँ अब के अरे लेखक पनि हो, उहाँ चाहिँ के अरे अभियन्ता पनि हो, अब के अरे प्राध्यापन पेसा अब छँदै नै छ, धेरै कुराहरू छ उहाँमा, होइन? गर्दाखेरि सबै अब के भने लेखक, अब शोधकर्ता, अभियन्ता, अब आदिवासी सम्बन्धमा सरोकार राख्ने सबै व्यक्तिहरूलाई चाहिँ एकै ठाउँमा विचार राख्ने र त्यो विचारहरूलाई चाहिँ के भने मन्थन गर्ने जुन एउटा ठाउँ फोरम चाहिँ के भने ग्लोबल नेटवर्कले दिएको छ, त्यसको लागि चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यो अब अहिले आदिवासी जनजातिको बारेमा जुन अब के अरे गुरुङ समुदायबाट होस्, खस समुदायबाट होस्, मगर समुदायबाट, धिमाल समुदायबाट अथवा सम्पूर्ण अब के अरे सुनुवार, राई सम्पूर्ण समुदायबाट चाहिँ के भने आफ्नो हाम्रो एउटा इतिहास, हाम्रो भाषा, हाम्रो संस्कृति बारेमा जुन अब विचार राख्ने चाहिँ के भने एउटा फोरम भएको हुनाले त्यस त्यस क्षेत्रका जुन के अरे विद्वानहरू, अब अध्येताहरू आइराख्नु भएको छ, होइन? उहाँहरूको चाहिँ के भने विज्ञता, उहाँहरूको खोज अनुसन्धान र धेरै एउटा खारिएको विचारहरू सुन्ने अब मौका अब पाइराखिएको छ। त्यसो हुनाले त्यसमा चाहिँ म असाध्यै एउटा के अरे हर्ष प्रकट गर्न चाहन्छु। अब आज चाहिँ मेरो यो के अरे किराँत धर्म, किराँत जाति, अब हाम्रो संस्कृति बारेहरूमा पनि केही भन्ने विचार त थियो, तर आजको एउटा थिम चाहिँ अब हाम्रो आदिवासी संस्कृति, आदिवासी सङ्गीत बारेमा झुमा बहिनीको भएको हुनाले त्यतातिर म अब जान्न चाहन्न। अब झुमा बहिनीले जुन चाहिँ के अरे यहाँ आज के अरे प्रस्तुति दिनुभयो, हाम्रो आदिवासी, हाम्रो के अरे खास गरी स्पेसिफिकली भन्नु पर्दाखेरि लिम्बूहरूको जुन अब के अरे सङ्गीत बारेमा, होइन, असाध्यै खुसी लाग्यो। उहाँको चाहिँ के अरे त्यो अघि बालकृष्णजीले भने जस्तो ए साइला गीत पनि सुन्या हो, होइन? तर खास गरी खासाम चाहिँ उहाँको चाहिँ के अरे बाहिर निस्किसकेपछि त्यो गीत त्यहाँ भएको पालम सुन्दाखेरि जुन किसिमको एउटा सुन्दरता र माधुर्यता थियो, त्यो अब असाध्य धेरै अब के अरे प्रशंसनीय छ। उहाँले धेरै अब साधना पनि अब गरिराख्नु भएको छ। र अब अहिले नेपाली मूलधार अथवा अब के हो, अघि डाक्टर रापाचाले भन्नुभयो, डिकोलोनाइज गर्नुभएको छ, किनभने लिम्बू संस्कृति, लिम्बू सङ्गीत चाहिँ अब यो धेरै चाहिँ के भने भारतीय के अरे सङ्गीत विद्याबाट प्रभावित छ, होइन? तर लिम्बू सङ्गीत त्योभन्दा अलगै छ, हाम्रो अलगै पहिचान छ, होइन? अब हाम्रो अलगै मिठास छ भनेर चाहिँ के अरे जुन उहाँले प्रस्तुत गरिराख्नु भएको छ, होइन? त्यो प्रस्तुतिले हामीलाई साँच्चै नै हाम्रो आफ्नो अब अलगै एउटा चाहिँ के भने पहिचान छ, हाम्रो अलगै, हाम्रो सङ्गीतको अलगै विशेषता छ भन्ने चाहिँ के भने प्रष्टै नै देखिन्छ। र अब यसरी चाहिँ के भने कोलोनाइज एउटा के अरे संस्कृतिबाट उहाँले हाम्रो के अरे लिम्बू सङ्गीतलाई चाहिँ अब जुन डिलिङ्किङ के अरे गर्नुभयो र अब अहिले धेरै चाहिँ के भने अब लिम्बूको मात्रै नभएर अब के अरे धिमालको, अब के अरे होला सुनुवारको होला, अब के अरे विभिन्न अरू अरू अब राईको होला, गुरुङको होला। भोलि उहाँले चाहिँ धेरै अब खोज अनुसन्धान गर्दै गइसकेपछि नयाँ नयाँ कुरा चाहिँ के भने ल्याउँदै ल्याउँदै गर्नुहुन्छ होला। अब त्यसमा उहाँलाई चाहिँ अब के अरे असाध्य अब हामी सबैले के गर्न सकिन्छ उहाँको एउटा के अरे कामको लागि अब सहयोग गर्नुपर्छ भन्ने अब चाहिँ मेरो चाहिँ अब के अरे भनाइ छ। त्यसो हुनाले अब के अरे जुन नेपाली संस्कृति जसलाई चाहिँ अब हामीले चाहिँ मूलधार अब मानिएको छ, मूलधारबाट लिम्बू सङ्गीतलाई चाहिँ अलग्याएर अलगै पहिचान दिएर, परिचय दिएर फेरि अन्तिममा यसलाई चाहिँ के भने रिलिङ्किङ गर्ने, नेपाली संस्कृतिकै एउटा चाहिँ के भने लिम्बू संस्कृति पनि एउटा भाग हो भनेर चाहिँ एउटा शाखा हो भनेर उहाँले पछाडि रिलिङ्किङ गर्ने कोसिस के अरे उहाँको उद्देश्य त्यो भए जस्तो के अरे लाग्छ। अब यस्तो कुरालाई त अब के अरे राज्यले पनि धेरै अब के अरे प्रोत्साहन दिनुपर्ने, मद्दत गर्नुपर्ने कुरा हो। तर राज्यले त्यस्तो केही गरेको, के अरे मद्दत गरेको, एउटा के अरे प्रोत्साहन गरेको भन्ने चाहिँ अब के अरे सुनिएको छैन, बुझिएको छैन। तर खास गरी हाम्रो उद्देश्य पनि त्यही नै हुनुपर्छ भन्ने के अरे मलाई लाग्छ। त्यसो हुनाले झुमा बहिनीले जुन चाहिँ के भने कडा मिहिनेतका साथ हाम्रो आदिवासी संस्कृति बारेमा जुन खोज अनुसन्धान गर्दै हुनुहुन्छ, उहाँ खोज गर्दै जानुहोस्, होइन? खोज गर्दै जानुहोस्। अब के अरे परिश्रमको फल मिठो हुन्छ भन्छन्। भोलि सबैले चाहिँ के भने तपाईँलाई चाहिँ के भने चिन्ने नै छन्। तपाईँको कामको चाहिँ भोलि उचित मूल्याङ्कन हुने नै छ भन्ने मलाई लाग्छ र तपाईँको काममा मेरो चाहिँ हार्दिक शुभकामना छ। ल, मेरो आज चाहिँ
हस् दाइ, धन्यवाद दाइ। अब यस पछाडि कुलप्रसाद मेयाङ्बो, बिकेन पालुङवा, प्रवीण पन्दाक, त्यस पछाडि विश्वदीप तिकेला, टेकबहादुरजीले पनि उठाउनुभयो, मैले देखिरहेको छुइनँ। एनिवे, अहिले अब म पहिले कुलप्रसाद मेयाङ्बोजीलाई, त्यस पछाडि बिकेन पालुङवाजीको यति सिद्धिएपछि चाहिँ अनि यो राउन्ड सिद्धिन्छ र थर्ड राउन्डमा हामी अनि जान्छौँ। प्लिज कुलप्रसादजी, एकदम सटिक रूपमा जाउँ। अब तपाईँ त धेरै यो ग्लोबल नेटवर्कमा चाहिँ पार्टिसिपेट भइसक्नु भएको छ। यो सम्बोधनहरू यताउति नगरिकन आफूले लागेको कुरा या सोध्नुपर्ने कुराहरू ठ्याक्कै राखौँ, प्लिज।
ल, तेदोरो केरेक आदाङ बादाङसे। अनगिन्ती प्रशंसाका साथ, के अरे, झुमा बहिनीलाई अनगिन्ती प्रशंसा गर्दै चाहिँ नि म आफ्नो कुरो थोरै राख्न चाहेँ। सुनिँदैछ नि बालकृष्ण भाइ?
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।